जहाँ भगवान प्राकट्य भएर घर घर र जनजनमा पूजाको माध्यमले हाम्रो हरेक सनातनीलाई कल्याण गर्छ। आज त्यो पवित्र भूमि गण्डकी, हाम्रो जुन काली गण्डकीको गोदमा बसेको यो पोखरा प्राकृतिकले भरिपूर्ण जनकपुर धामबाट किशोरीजी जानकीजीको प्राकट्य विवाह स्थलीबाट, हाम्रै नेपालको छोरी सीताको प्राकट्य स्थलीबाट हामी चाहिँ यस प्राकट्य शालिग्राम भगवानको स्थलीमा आउँदा धेरै धेरै नै यस कोटी हेम परिवारप्रति आभारी छु। आयोजित यस विश्व कल्याण हेतु हाम्रै नेपालको हामीहरू माझ बीचको नेपालकै सापूत भन्नुपर्छन्, जुन यस्तो अद्भुत अद्वितीय विश्वले हेर्ने र आफूलाई कृतज्ञ र लाभ लिने यो विश्व कल्याणको सप्तकोटी महायज्ञ यो कोटी होममा हाम्रो पनि उपस्थिति हुँदा धेरै आभारी र कृतज्ञता छु। र यस कोटी होमको आयोजन गर्ने हाम्रो सापूत बाल योगी विजय श्री कृष्णजी महाराज, म धेरै धेरै उहाँलाई जानकीजीको आशीर्वाद र म आफ्नो नमस्कार गर्दै उहाँ यज्ञको सफलताको म धेरै धेरै शुभकामना पनि प्रदान गर्दछु। आएर उहाँप्रतिको यो विराट एउटा स्वरूपमा यो सप्तकोटी होम आयोजन गरेर आज लाखौं श्रद्धालु भक्तजनलाई, सनातन धर्म प्रेमीलाई जुन हाम्रो यो पवित्र भूमिमा एउटा एकता गरेर अनेक चाहिँ विश्वको विद्वानहरूलाई उपस्थिति गराएर आज नेपाललाई अन्तर्राष्ट्रिय जगतमा ठाउँ ठाउँबाट परिचय दिनु हुने उहाँ महान हाम्रो बालयोगी विजय श्री कृष्ण मूर्तिजीलाई फेरि जगत जननी जानकी नेपालको भूमिमा आएर प्रकट भएर ब्रह्म स्वरूप रामसँग एउटा सम्बन्धको गाँठ बाँधिएछ। हिमालको छोरी भएर माता सती पार्वती चाहिँ आज त्रिलोकीनाथ महादेवलाई स्वयं हामीहरू बेहुलाको रूपमा यही नेपालमा चाहिँ सम्बन्ध जोडेर राखेछु। यो भूमि आफैमा एउटा दिव्य तीर्थस्थलीय भूमि हो, जहाँ भगवानै भगवान प्राकट्य भूमि हो। यो भूमि जहाँ आह्लादनी शक्ति स्वरूपा भगवान बुद्ध जस्तो महाज्ञानी महाप्रेमी पुरुषहरूलाई चाहिँ हाम्रो भूमिले चाहिँ प्रादुर्भाव गरेछ, प्राकट्य गरेछ। यस्तो भूमिमा हामीहरू यदि एकचोटि राम भन्छु भने लाखौंचोटि रामको फल प्राप्त हुने हामी त्यो भूमिमा चाहिँ जन्मिएछु। तुलसी बाबा स्वयं रामचरितमानसमा पनि लेख्नु भएछ, पुर नर नारी सुभग सुचि सन्ता, धर्मशील ज्ञानी गुणवन्ता। यो साधारण भूमि र हामीहरू पूर्व जन्ममा धेरै प्रारब्ध भएर यदि धर्मको सिरामा बसेको होला तब यो भूमिमा चाहिँ हामी प्राकट्य र जन्मने अवसर प्राप्त भएछ हाम्रो नेपालीलाई। आज यस कोटी होमको माध्यमले यो गण्डकी प्रदेशको हाम्रो स्वयं शालिग्राम अवतरित क्षेत्र हाम्रो काली गण्डकी आमाको गोदमा यो हाम्रो नेपालकै यही भूमिकै यही आमाको कोखबाट एउटा सापूत रूपमा जन्म लिनुभएका हाम्रो बालयोगी विजय श्री कृष्णजी महाराजद्वारा आयोजित यो यज्ञ हेर्न हामी दर्शन गर्दा हाम्रो महाराजी हरिशरणजी पनि भन्नुभयो, यस्तो अद्वितीय अद्भुत हामी चाहिँ यो दर्शन गर्दै साक्षात भगवानको अवतरित जस्तो लाग्ने यज्ञ यहाँ हजारौं पण्डित एउटा शुद्ध आफ्नो कर्मकाण्डले हवन पूजन पाठन गरिराखेको देखेर अहिले हामी चाहिँ धेरै खुसी र अद्वितीय महसुस गरेर एउटा आत्मबल, एउटा पुण्यको लाभ जस्तो मनमा चाहिँ एउटा स्फुटिक भएछन्। यस यज्ञमा तपाईहरू महिनौ दिनदेखि अहोरात खट्नु भएछ। पण्डितजीहरू यहाँको कार्यक्रम सम्हाल्नलाई महाराजीको अतिथि, महाराजीको सेवकहरू, महाराजीको शिष्यहरू, म सम्पूर्णलाई जानकीजीको तर्फबाट धेरै धेरै किशोरीजीको आशीर्वाद र मेरो प्रणाम छ। तपाईहरूको यस यज्ञमा यज्ञको सफलताको शुभकामना पनि गर्दछु। र एउटा जाँदै जाँदै के भन्छु भने हाम्रो एउटा नेपालीको, म जोगी मान्छे बोल्नमा पछाडि पर्दैनौ, यत्रो महान यज्ञ उहाँद्वारा म पशुपतिनाथमा पनि दर्शन गरिरहेको थिएँ, यहाँ पनि दर्शन गर्ने सौभाग्य प्राप्त भइरहेछ। हाम्रो नेपालमा आफ्नो आफ्नो ठाउँमा सम्पूर्ण धर्म गुरुहरू हुनुहुन्छ।